ओली धेरै बाठो भयो, बालेन सिधै छ, ठिकै छ, काम चलाउँछ, गगनै बनाउँ कि भनेर हामीलाई चाहिँ त्यो लागेको हो।
दल नयाँ र पुरानो भन्दा पनि चाहिँ त्यसलाई हामीले के को आधारमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ त भन्दाखेरि इतिहासमा कुन दलले कति चाहिँ योगदान गर्यो।
अहिलेको अवस्था निर्वाचन हामीहरूको यो नचाहिने निर्वाचन आएको छ हाम्रो आँगनमा, यो हामीलाई चाहिएको थिएन। सामाजिक सञ्जालमा व्यथितिका रूपमा लिएर आएर भित्र्याइदिने र त्यो हामीलाई पनि त्यो मनस्थितिबाट प्रकट गराउने व्यक्ति केपी ओली, जसलाई म खड्गप्रसाद गिरी भन्छु। गिरीबन्धुको केस नमिलेसम्म उनी गिरी नै हुन्। पशुपतिनाथलाई साक्षी राखेर भन्छु, झापाका जनताहरू तपाईँहरूको प्रतिनिधिको रूपमा यो खड्गप्रसाद ओली भन्नेलाई नपठाइदिनुहोस्। तपाईँहरूले पठाउँदा मलाई आपत्ति त छैन, तर तपाईँहरूले पठाए पछाडि त्यो मेरै नेता बन्छ, मलाई घाटा हुन्छ। हे प्रभु, तिमीहरू त्यसलाई चाहिँ नपठाइदिनु, यति चाहिँ मेरो आग्रह हो। उनले काम गर्छु भन्दै गर्दा काम नदिँदाखेरि हाम्रो पक्षमा हामीले बालेनलाई काम गर्न किन नदिया भनेर प्रश्न उठाएकै हो। त्यहाँसम्मलाई हाम्रो त्यही अधिकार छ भन्छौँ पनि, तर आज त छोडिदिए। अब छोडे पछाडि चाहिँ बालेन शाहमाथि छोडन्जेल पनि छोडेर हिँड्न पनि पाउँछन् उनले, त्यसरी हाम्रो भन्नु केही छैन। छोडेर कहाँ गए उनी? प्रधानमन्त्री उनी लाइनमा गए। अब चाहिँ प्रश्न उठाउँछु, अहिलेको अवस्थामा अब गगन थापाको रूपमा हामीले लिँदाखेरि प्रधानमन्त्रीको रूपमा गगन थापालाई चाहिँ हामीले सकारात्मक रूपमा लिन पर्ने बाध्यता छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
अहिलेको अवस्था निर्वाचन हामीहरूको यो नचाहिने निर्वाचन आएको छ हाम्रो आँगनमा, यो हामीलाई चाहिएको थिएन। र यो निर्वाचन घोषित हुँदै गर्दा र जेनजीका भाइ बहिनीहरूको त्यो आन्दोलन र हिजोका दलहरूले गरेको दलदलपूर्ण अवस्था, दलहरूको दलदलपूर्ण अवस्था, राज्यलाई बनाएको दलदलता हरेक कुरामा, कानुनी कुरामा, न्यायका कुरामा, अनि जनताले यसो हेर्दाखेरि सरकारले गरेका कुराहरू सबै दलदल, काहीँ केही नमिल्ने कुराहरू, कसैले चित्त नबुझ्ने कुराहरू होइन। चित्त बुझ्थ्यो कसलाई भनेदेखि बेमानी जसले गर्थ्यो त्यो बेमानीले सरकारकोबाट आफ्नो पहुँच भए पछाडि बेमानीबाट उत्रेर बाहिर निस्किन्थ्यो। देखिस् मैले चाहिँ कति मजाले बेमान गरेँ र मलाई कसले छुन सक्यो। जस्तो म भन्छु कहिलेकाहीँ बतासे भट्टराई भनेर योगेश भट्टराईलाई सदना के भन्थे, यो हाम्रो निर्णय भनेको राजनैतिक निर्णय हो, एमाले गरेको निर्णयमा छानबिनै हुँदैन, के को प्रश्न यहाँ सदना गराउने होइन। यस्तो भने पछाडि रिस उठ्थ्यो क्या, पहिले रिस उठ्ने, शक्ति छ रे भने पछाडि जे पनि भन्ने भनेर। अर्को थियो रासोपा भन्ने बिस्तारै जन्मिएको एउटा पार्टी थियो, हामीलाई गाली गर्नु पनि थिएन र त्यो पार्टीलाई हामीले प्रमोट पनि गर्दै लिएर गएको, अगाडि बढ्दै पनि गएको, किनभने राज्य शक्तिको विरोध गरेर आएको पार्टी, तिनका विरुद्धमा हामीले त्यो पार्टी चाहिन्छ भनेर उसको बारेमा हामीले होइन व्याख्या गरेकै। मानिलियो कसैले सुन्दाखेरि हामी चाहिँ रासोपा नै हो कि भने जस्तो लाग्थ्यो मान्छेलाई। हामीले रासोपालाई माया गरेका थिएनौँ कि दलभित्र भएको विकृतिलाई गाली गरेका थियौँ। गाली गर्नलाई साथ दिने मान्छे, ताली पड्काइदिने मान्छेलाई हो तपाईँले भन्नुभयो भनेर हामीले उसलाई साथ लिएका थियौँ। त्यो रासोपा हामीलाई त्यसरी थियो। तर त्यो रासोपामाथि धेरै नै अत्याचार गरे। अत्याचार गरे किन गरे भने रासोपाले गल्ती गरेन भनेनौँ हामीले, गल्ती गर्यो, गल्तीको सजाय बढी गर्यो, सजाय बढी गर्यो। किन गर्यो? आफू रक्षाका लागि गर्यो। त्यसकारण हामीले रासोपाको रवि लामिछानेलाई गर्ने व्यवहार एकनास भएन भन्ने प्रश्न हो हाम्रो। अरूलाई चाहिँ रासोपालाई राजनीतिक प्रतिशोध लियो रवि लामिछाने भन्छन्, मलाई राजनीतिक प्रतिशोध होइन, कानुनको दायरामा आएका व्यक्तिहरूको कानुनी निराकरणका निम्ति गए। त्यहाँ रासोपा भए के, अब नयाँ आउने भए के, भोलि बिहान म गए पछाडि मै भए के, तर कानुनी कारवाही गर्दै लिएर जाँदाखेरि फरक गरियो। फरक गरियो किनभने आफ्ना पार्टीकाहरूलाई 93 मिनटमा बस पनि सिध्यायो, धरौटी राखियो, लिएर हिँडियो निकालेर। रवि लामिछानेलाई 93 दिन राखियो, धरौटी राखियो, जेल पनि राखियो। भनेको अब नयाँ भन्नेले उदयवान नहुन् भन्ने उद्देश्यका साथ त्यो गरेको प्रयोजन देखेर हामीले रासोपालाई साथ दियौँ र रासोपालाई बोल्यौँ र सरकारका विरुद्ध खबरदारी गर्दै गऱ्यौँ। खबरदारी यति गऱ्यौँ कहिल्यै सुन्दैन, कहिल्यै सुन्दैन, कानसान जम्मै फुट्या जस्तो लाग्यो, पैसा खाँदा खाँदै कहाँ पुग्यो पुग्यो।
त्यस पछाडि उनीहरूकै भाषा, उनीहरूले परिमार्जन गरेका शब्दहरू लिएर आएर, उनीहरूले एकले अर्कालाई भन्ने गरेका शब्दहरू लिएर आएर ती शब्दहरू प्रयोग गर्दाखेरि उनीहरूले भनेका शब्दहरूलाई हामीलाई रिस उठ्यो, हामीले रिस उठे पछाडि तिनलाई पनि रिस उठ्छ भनेर हामीले त्यही शब्द प्रयोग गरे, तर जनतालाई चित्त बुझ्यो। जस्तो प्रचण्डलाई गाली गर्ने बेला ओलीले के भन्यो, हाम्रो घरको तिल्के गोरु होइन, हाम्रो घरको तिल्के गोरुले फु गरे जस्तो एउटा साँडे फु फु गर्दै थियो भनेर प्रेमालयलाई यस्ता यस्ता शब्दहरू प्रयोग गरेर अर्कोलाई यति डोमिनेटेड गर्दै लिएर आयो कि जुन व्यक्ति दुनियाँमा हाम्रो सामाजिक संस्कारमा हामीहरूको बोलीचालीमा त यी शब्दहरू छँदै थिए, शब्दकोशमै भएका शब्द हुन्, तर औपचारिक गफमा प्रयोग नहुने शब्दहरूलाई सामाजिक सञ्जालमा व्यथितिका रूपमा लिएर आएर भित्र्याइदिने र त्यो हामीलाई पनि त्यो मनस्थितिबाट प्रकट गराउने व्यक्ति केपी ओली, जसलाई म खड्गप्रसाद गिरी भन्छु। गिरिबन्धुको केस नमिलेसम्म उनी गिरी नै हुन्। गिरिबन्धु ओलीले त्यति गरिसकेपछि सामाजिक सञ्जाललाई बन्द गरियो। जसले सामाजिक सञ्जाल बन्द गर्यो र जनताले त्यसमा विमति राख्यो, विमतिसहित कार्यक्रम राख्यो, कार्यक्रम राख्दा दिनसम्म पनि अझ पेलेरै लिएर गयो। ए तिनै तिमीहरू युट्युब तिनै होइनन् जसले मान्छे बोलाउने हामीलाई गाली गर्न लाउने, ल यही बन्द गरिदिए पछाडि त कसले गाली गर्दो रहेछ, यिनले कसरी रेकर्ड गर्ने, यिनले रेकर्ड नगरे पछाडि कहाँ गएर गाली गर्ने, यही शब्दका निम्ति बन्द गरे होइन। तर यो सँगसँगै आम जनताको जीवनयापन जोडिएको थियो। विदेशमा भएका छोराछोरीहरूसँगको बाबुआमासँगको सम्पर्क, यही लाइनमा बसेर राज्यले रोजगारी नदिए पनि स्वरोजगारबाट आय आर्जन, विद्यार्थी भाइ बहिनीहरूलाई धेरै कुराहरू किनेर खोज्नु पर्नुभन्दा सर्च गर्न सबैभन्दा सजिलो उपाय सामाजिक सञ्जाल थियो। त्यो बन्द गरेको हुनाले सामाजिक सञ्जाल खोल्नु पर्यो भनेर सडकमा आए जनताहरू। आउँदाखेरि अब सामाजिक सञ्जाल खोले हामीले गाली खाने, नखोले यिनले कराउने, 4 दिन पछाडि फर्केर जान्छन्, दुई चारजना मर्छन्, 8-10 लाखका दरले पैसा क्षतिपूर्ति दिउला, त्यही होइन सिद्धजी, यसकेजी त्यही दिउला भनेर गोली ठोकिहाल्ने पहिला। आजभोलि भन्छन् नि, पहिला गोली चलो भोलिपल्ट, अनि पहिला सदन चलो त्यस पछाडि गोली चलो। ए बाबा हामी उल्टो घुमिरहेछौँ, 24 गते पछाडि 23 गते आउँछ, 23 गते गोली बच्चा मऱ्यो, 24 गते सदन चलो, यो हो नि त यथार्थ। देखाएको छ नि त मान्छेले, जे पाए त्यही बोल्ने गर्ने भएको हुनाले केपी ओली यो देशको लागि फेरि पनि प्रधानमन्त्री हुनलाई लायक छैनन्। र हाम्रो भनाइ के हो भनेदेखि झापाका जनता जनार्दन यी त भगवान हुन्, मतदाताहरूलाई भगवानको रूपमा लिन्छ, भगवानसँग गएर जुनसुकै पनि प्रार्थना गर्न पाइन्छ नि त। मेरो नि प्रार्थना हो, पशुपतिनाथलाई साक्षी राखेर भन्छु, झापाका जनताहरू तपाईँहरूको प्रतिनिधिको रूपमा यो खड्गप्रसाद ओली भन्नेलाई नपठाइदिनुहोस्। तपाईँहरूले पठाउँदा मलाई आपत्ति त छैन, तर तपाईँहरूले पठाए पछाडि त्यो मेरै नेता बन्छ, मलाई घाटा हुन्छ। हे प्रभु तिमीहरू त्यसलाई चाहिँ नपठाइदिनु, यति चाहिँ मेरो आग्रह हो होइन। त्यस पछाडि त्यहाँ धेरैजना 21जना प्रतिस्पर्धी हुनुहुन्छ, त्यसमा बालनलाई पठाइदिनुहोस् भन्न खोजेको चाहिँ होइन मैले, फेरि ओलीलाई चाहिँ नपठाइदिनुहोस् भने हो। हेर्नुहोस् है, अर्का पात्र रहे, अब प्रधानमन्त्रीमै गए, हामी गएका छौँ, प्रधानमन्त्रीमा अर्को पात्र रहे बालेन शाह। अब बालेन शाहको कुरामा उनका सकारात्मक नकारात्मक दुईटै कुराहरू हेर्नुपर्ने हुन्छ। अब हिजोसम्म बालेन शाह काठमाडौँ नगरपालिकाको मेयर हुँदाखेरि उनले काम गर्छु भन्दै गर्दा काम नदिँदाखेरि हाम्रो पक्षमा हामीले बालेनलाई काम गर्न किन नदिया भनेर प्रश्न उठाएकै हो। त्यहाँसम्मलाई हाम्रो त्यही अधिकार छ भन्छौँ पनि, तर आज त छोडिदिए। अब छोडे पछाडि चाहिँ बालेन शाहमाथि छोडन्जेल पनि छोडेर हिँड्न पनि पाउँछन् उनले, त्यसमा नि हाम्रो भन्नु केही छैन। छोडेर कहाँ गए उनी? प्रधानमन्त्री उनी लाइनमा गए। अब चाहिँ प्रश्न उठाउँछु, अब त सार्वजनिक पद लिन्छु भनेको छ नि त, लिने भए पछाडि अब तिम्रा चारवटा कुरा त चाहियो मलाई। एउटा कुरो, जनताले 5 वर्षलाई दिया, बिचा छोडिदिएर किन हिँड्या हो नि? बनाउँछु भनेर भत्काएको देखेकै हो, बनाउनलाई भत्काएको हो, स्वागत योग्य काम थियो। त्यो नबनाइकन किन छोड्या? त्यो नबनाइकन छोड्या? रुद्रमन्त्री किन खाली राख्या? भत्काएको ठाउँ किन छोड्या? दोस्रो, अनि पुरा कार्यकाल पनि पुऱ्याइसकेका छैनन्। तेस्रो, जनतासँग सम्पर्कमा आउन सक्नुपर्छ।
आउन सक्नु पर्यो, जनतासँग सम्पर्कमा रहनु पर्यो, जनताको कुरा सुन्नु पर्यो। म काममा छु, व्यस्त छु, म सक्दिनँ भनेर भएन। जनता त राजनैतिक रूपमा त यस्तो कुरो हुन्छ, दुखै पाउने भए पनि ढाडस दिनुपर्ने हुन्छ। कुनै व्यक्ति मर्दै गर्दाखेरि घरमा गएर श्रद्धाञ्जली दिँदाखेरि मर्या मान्छेको परिवारमा गोठा गएर भेट्दाखेरि मर्या मान्छे फर्किने हो र, उसलाई परे पीडा बोकेर आउनु बाँडेर ल्याउने हो र? तर पिर नलि है भनेर भेट्न गइदिए पछाडि मान्छेलाई सामाजिकरण गर्न सजिलो हुन्छ। त्यो सहजीकरण गर्नुपर्ने हुन्छ। त्यो नैतिक दायित्व सरकारको सार्वजनिक पद धारण गरेका व्यक्तिहरूसँग हुन्छ। जनतालाई केही ढाडस दिइराख्नु पर्ने हुन्छ, सम्पर्कमा भइराख्नु पर्ने हुन्छ, आश जगाइराख्नु पर्ने हुन्छ। आशको जिन्दगी सबैभन्दा सजिलो दिन बित्छ। त्यो आश देखाउने क्षमता बालेन शाहमा भेटिया छैन, त्यसलाई थप्नु भन्न खोज्छु म। त्यो नथपिकन प्रधानमन्त्रीको लागि लायक भइँदैन। पद अनुसार भन्नु पर्यो नि त। महामन्त्रीमा गगन थापालाई पहिला पनि अधिवेशन हुँदै गर्दा अर्का पात्र नै छन्, उनलाई 3000 भोटर्सहरूले भोट हालेर पपुलिस्ट भोट लिएर आएर महामन्त्री भएको थिए। तर उनी सभापति उठ्या भए 300 भन्ने आउँदैन थियो। उनलाई के भन्थ्यो, नेपाली काङ्ग्रेसले यो महामन्त्रीको लागि उपयुक्त पात्र यही हो, तर सभापतिको लागि अहिले बेला भएको छैन। त्यतिखेर 3000ले भोट दिन्छन् भने अब किन छोड्दैन शेरबहादुरलाई, यो दिनै आउँदैन थियो नि। उपयुक्त ठाउँमा जो जहाँ छ तिनीहरू जनताले छानेर राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण बालेन शाहको अलिकति टेस्ट हुन बाँकी छ। अब बालेन शाहको प्रधानमन्त्री हुनलाई गुण के छ त भन्दा एउटै मात्रै हो, एउटा मात्रै अब प्रधानमन्त्रीको लागि लायक हुनलाई जुन आन्दोलन गरे पछाडि आन्दोलनकारीहरू मध्येबाट जसलाई भन्यो त्यसलाई प्रधानमन्त्री बनाउँछन् नि, त्यसै गरी अब पहिलाको पुरानो फाल्न पर्ने प्रधानमन्त्रीलाई हराएको हुनाले यो ठिक छ भन्न मात्रै पाइन्छ, अरू कहिले पनि पाइँदैन। ओली हराएमा मात्र, अरू बेला त होइन। भने पछाडि अब यो हिसाबले हामीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्दै गर्दाखेरि अब रासोपा अगाडि उभारको रूपमा आउँदै गर्दा र रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै गर्दा बालेनलाई प्रधानमन्त्री हुनुभन्दा अगाडि नै हामीले यी कुराहरू कमजोरीहरू नसुध्रेमा प्रधानमन्त्रीमा देख्नु नपरोस् भन्नुपर्छ। सुध्रिनु पर्यो, भोलि विरोध गरेर त हटाउनु गाह्रो हुन्छ नि त। अनि समय छँदै जनतालाई कि बालेन सुध्रिनु पर्यो कि जनताले केही समय कुराउनु पर्यो नि त, सिकन्जेल त कुराउनु पर्यो नि, यो गर्नुपर्छ। त्यो भएको हुनाले बालेन शाहको अवस्थामा अहिले ती यी दुईवटा कुराहरू मात्रै छन्, उनका अलिकति कमजोरीहरू सम्झाउनु पर्ने छ भने गगन थापाको हकमा फेरि अब प्रधानमन्त्रीको रूपमा लिएर जाँदा हामी हुन पाउने होइन, अब यिनी मात्रै आउनु त हो नि होइन, जसले निर्वाचनमै भाग लिएको छैन, अरू अझ हामीभन्दा पनि विद्वान व्यक्तिहरू अरू छन्, त्यो चाहिँ भइदियो हुन्थ्यो भन्नलाई ऊ निर्वाचनमा भागै लिएको छैन, ऊ आएर जित्ने नि होइन, जान पाउने नि होइन। अहिलेको अवस्थामा अब गगन थापाको रूपमा हामीले लिँदाखेरि प्रधानमन्त्रीको रूपमा गगन थापालाई चाहिँ हामीले सकारात्मक रूपमा लिन पर्ने बाध्यता छ। हिजो नेपाली काङ्ग्रेस र व्यथिति गर्दै गर्दाखेरि हामीहरूको खबरदारीको एक नम्बरको पात्र गगन थापा पनि हो। शेरचन्द्र ओली पछाडि महामन्त्रीको नाताले 23 गतेको घटनाकोमा जिम्मेवारी किन नल्या भनेर हामीले गगन थापालाई खुलेआम सार्वजनिक सञ्चारबाट होइन हामीले गाली गर्नु थुक्नु सबै गरेका छौँ। किन गरेका छौँ भने त्यो दिन बेलुकै पार्टीले हस्तक्षेप किन नगरे भनेर भनेका छौँ। तर यो मानेमा के भयो भने गगन थापाले त्यसको जेनजी आन्दोलनको 2-3 दिन पछाडि एकचोटि सन्नाटा छायो। सन्नाटा पछाडि उनले लुकेरै भए पनि भिडियोबाट के भन्यो भने कम्तीमा हाम्रो गल्ती त थियो है, त्यतिसम्म त हामीले स्वीकार्नुपर्छ। आफ्नै घर जलेको छ, व्यवस्था पुरै गएको छ, बाहिर निस्किने अवस्था छैन। त्यो बेलामा उनले के गरे, मोबाइलमा भिडियो रेकर्ड गरेर भने पनि जनतासँग कम्तीमा हामीले यसमा माफी त माग्नै पर्छ। यसलाई हामीले सकारात्मक रूपमा लियौँ। गगन थापालाई त्यो एउटा एक हदसम्म ठिकै हो भनेर लियौँ, ठिकै हो सम्म मात्र लियौँ, हामीले सुध्रिसक्यो भन्ने हिसाबले लिएनौँ। सँगसँगै पछिल्लो चरण के भयो भनेदेखि जब उनीहरूले विशेष अधिवेशन गरेर पुरानो नेतृत्वहरूलाई नफाल्ने हो र त्यो इरिटेड अनुहारहरूलाई नहटाउने हो भने जनताको माझमा हामी जान सक्दैनौँ र हामीले पार्टीबाट विस्थापित हुनैपर्छ कि छोड्नुपर्छ, होइन भने यसलाई सुधार्नुपर्छ भनेर अनवरत रूपमा लाग्दै गरेर पार्टीले पेल्दै गर्दाखेरि पनि जुन सङ्घर्षले त्यतिखेर त साम दाम दण्ड भेद सबै भएकालाई पेल्न बहुत गाह्रो थियो, तैपनि त्यतिखेर जनताका प्रतिनिधिहरू, ती त जनता हुन् नि त, ती जनता काङ्ग्रेसकै के भए पनि जनता र आफ्नो आफ्नो क्षेत्रबाट आएका प्रतिनिधिहरूलाई बोलाएर जुन अधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई एकचोटि परिमार्जन गराए, त्यो गराइसके पछाडि एक हदसम्म नेपाली काङ्ग्रेस अब पाट पूर्जाहरू फेरियो भन्न पाइयो। पाट पूर्जा गाडी उयो है, फेरि पुरानै हो गाडी, पाट पूर्जा फेरियो, टायर नयाँ छ, बाटोमा दुःख देला भन्ने छैन है। अब चाहिँ यसलाई के गरेर हेर्नुपर्छ भन्ने हो। दोस्रो, गगन थापाले सभापति हुने बित्तिकै अर्को एउटा काम गरेका छन्। यद्यपि क्लियरली सबै नभए पनि अर्को काम के गरे भने त्यहाँ दुई चारजना तपाईँहरूलाई पनि सजिलो हुन्छ, टेराबस बस्नेतलाई टिकट दिएनन्, भुटानी फाँडले उठ्न पाएनन्, शरणार्थी राणालाई समस्या पर्यो होइन, त्यहाँ स्काउट खड्काले अब टिकट लिन माग्न नजाने भयो, धनलक्ष्मी गुरुङ चुनाव नलड्ने भए भने बालमन्दिर सिंह श्रेष्ठहरूले पनि टिकट पाएनन्। अर्थात् हिजोका दिनमा अप्ठ्यारोमा परेका काङ्ग्रेसका नाममा काङ्ग्रेस पनि फटाहा र भ्रष्टाचारीहरूकै पार्टी हो भन्ने भाष्य सिर्जना गर्ने भ्रष्टका नाम कलाएका व्यक्तिहरू अधिकांशका व्हाइट बोर्ड सहितका सबैलाई थन्काइदिए। अनि न्यून भिजिबिलिटी 50 लाख पनि टिकट लिएर आएन। नआए पछाडि अब नेपाली काङ्ग्रेसमा भएका फोहोर महिलाहरू मैलो गन्जी पनि फालियो, मुखमा लागेको कालो पनि पुछियो, धोइसकेका छैन है, धुन बाँकी छ, पुछियो। यो पुस्दै गरे पछाडि अब हामीलाई चाहिएको राज्यको नेतृत्व यतिको आँट गर्ने मान्छे चाहिँ चाहिन्छ है। राजनैतिक रूपमा अनुभव पनि भएको, अनुभवलाई भनेको राजनीति गर्दै गर्दै राज्य सत्तासँग सँगै बसेको पनि, नियन्त्रण पनि गर्दै आएको र परिमार्जन पनि गरेको, जनतासँग माफ माग्न सक्ने पनि क्षमता भएको, कुरा राख्दै गर्दाखेरि धैर्यताका साथ सुन्न सक्ने पनि क्षमता भएको र त्यो शासकीय स्वरूपमा बसेको पनि भयो भनेदेखि अब यी पात्रहरूमा चाहिँ ओली धेरै बाटो भयो, बालेन सिधै छ, अब ठिकै छ काम चलाउँछ गगनै बनाउँ कि भनेर हामीलाई चाहिँ त्यो लागेको हो। र हामीले गगन थापाले जे गरेका छ त्यो सही गरे भनेर हामीले त्यो मानेमा बोलेका हौँ। यद्यपि हामीहरू अहिले पनि गगन थापा अब हुन लागे, भोलि उनीसँग केही पद पाउला केही ल्याउला आसक्त भएर भनेका होइनौँ, नदिए केही फरक पर्दैन, यसै नपाउने मान्छे त्यसै नपाउने मान्छे हामी नपाउनेलाई नदेखिहाल्छ, हामीलाई चाहिएको छैन, त्यसको लागि बोलेका होइनौँ। भोलिको दिन फेरि पनि हामी वचन राख्छौँ। भोलि यही कुराहरू जनताबाट अगाडि आयो भने हामीलाई प्रश्न यतिकै बोल्नु छ, त्यसकारण बोल्ने ठाउँ राखेर भनेका छौँ। हामी तिम्रा निम्ति बोले होइन, हामीले जे देखिया त्यही बोले हो। आज प्रसङ्ग यही थियो, हामीलाई सोध्नुभएका तीनवटा प्रधानमन्त्रीहरूमा को ठिक होला भन्ने हिसाबले व्याख्या गर्नलाई भनेको थियो। मैले ठिक होला भन्दाखेरि यसरी नै भन्नुपर्छ। उहाँले अर्को प्रश्न राखिदिएको थियो भने रासोपाबाट चाहिँ यदि रासोपा ठुलो दल भयो प्रधानमन्त्री को हुनुपर्छ भन्यो भनेदेखि म बालेन शाह र रवि लामिछाने दुईटामा को हुनुपर्छ भनेर सोध्नुभयो भने जनतासँग सम्पर्कको आधारमा बालेनभन्दा रवि ग्रेट भन्छु मैले। बालेन रवि भन्दा अहिलेको अवस्थामा गगन थापा ग्रेट होइन। र ओलीलाई फेरि नेकपा एमालेलाई गाली गरे होइन, हामीले नेकपा एमालेमा भएका व्यक्तिहरूलाई अन्त्य गरेर कुनै एउटा बहादुर निस्किन्छ भने त्यो नेकपा एमालेको त्यो बहादुर ठिक। तर अहिलेका भएका नेताहरू, पुराना नेताहरू जो जो बोकेर गएका छन्, अर्को पात्र सदनमा बहुमत आएन भने प्रधानमन्त्री हुनलाई लाइनमा बसेको अर्को पात्र पनि छ। दुईटालाई एकैचोटि जोडेर भनिदिउँ, त्यो हो हाम्रो त्यो नागराज पतञ्जलि र क्यान्टोनमेन्ट मिलेर बनेको एनसिपी भन्ने पार्टी छ, नेप्लिज कम्युनिस्ट पार्टी भन्छन् होइन। म भन्छु त्यो लोपोन्मुख पार्टी, 22वटा त लोप गराइसक्यो त्यसले, अब चैत पछाडि आफै लोप हुने भएको हुनाले त्यसलाई लोप उन्मुख पार्टी भनेर नाम राखेको छु मैले। त्यो पार्टीको प्रधानमन्त्री हुनलाई आउँछ लाइनमा 32 लाख आएकै हो होइन, फेरि पनि 20-25 आउला। तर त्यो पात्र पनि के हो, प्रधानमन्त्री हुनका लागि लायक छैनन्। उनी सिधै भित्र लागेको नि होइन, लुगा फेरेको नि होइन, नयाँ खोल कोडेर आएको, नयाँ खोल मात्रै ओढेर आएको। नयाँ र पुरानो हुन्छ नि, पुरानो जम्मै पुरानो, खोल मात्रै नयाँ भने परिमार्जन सहित आएको त्यो व्यक्ति भएको हुनाले अहिलेलाई विद्रोह पनि गरेको, सङ्घर्ष पनि गरेको, अनुभव पनि गरेको, भोगेको भएको हुनाले हिजो फाल्न पर्ने इरिटेट अनुहारहरू फालिसके पछाडि अब अर्को को त भन्दाखेरि यतिखेर गुणका आधारमा यही गुण भएको हुनाले भनेको अरू कसैले त्यो गुण बनाएर आउँछ भनेदेखि स्वीकार्नुलाई गाह्रो छैन। जनताले अभिमत दिएपछि त्यहाँ स्वीकारिन्छ, तर जनताको अभिमत त्यस्तो आउँदैन, अहिले आउँदैन, हामीलाई थाहा छ होइन।
आज एउटा चाहिँ नेपाली समाजमा निकै नै चाहिँ प्रचलित भएको नयाँ पुरानो, नयाँ दल पुरानो दल, नयाँ नेतृत्व पुरानो नेतृत्व, अब यतिमा चाहिँ केन्द्रित भएर मैले यसलाई चाहिँ पहिला रेस्पोन्स गर्न चाहेँ। पहिलो कुरा त आज जुन नयाँ दल भनेर भनिएको छ नि, सामान्य मैले भाषामा प्रयोग गर्दै गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ दल भनिएको छ। त्यसपछि गएर त्योभन्दा चाहिँ पहिलाका दलहरूलाई चाहिँ जुन गठन भएका छन्, विशेष गरेर चाहिँ जुन परम्परागत राजनीतिक दलहरू हुन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, पहिला माओवादी केन्द्र थियो, अहिले नेपाली कम्युनिस्ट पार्टी होइन, अब यिनीहरूलाई चाहिँ पुराना भनेर भनिएको छ। वास्तवमा दल नयाँ र पुरानो भन्दा पनि चाहिँ त्यसलाई हामीले के को आधारमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ त भन्दाखेरि इतिहासमा कुन दलले कति चाहिँ योगदान गर्यो, त्यो योगदानका आधारमा हामीले चाहिँ दललाई नयाँ पुरानो भन्नुभन्दा पनि चाहिँ त्यो दल हो। एउटा दल स्थापित हुनको लागि कम्तीमा पनि 5 दशक लाग्छ र कुनै दल चाहिँ स्थापित हुनको लागि चाहिँ 5 दशकभन्दा तलको चाहिँ जुन एउटा प्रोसेस हो, त्यो प्रोसेसबाट चाहिँ सम्भव नहुने चाहिँ यो एउटा चाहिँ विश्व इतिहासमा चाहिँ देखाइएको छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन डेमोक्रेसी छ, यो डेमोक्रेसीमा चाहिँ दल भनेको चाहिँ आउने जाने क्रमहरू पनि भइरहन्छ। त्यसले गर्दाखेरि पुरानो र नयाँ भन्नुभन्दा पनि चाहिँ इतिहासमा कति कसले मूल्याङ्कन कति योगदान गर्यो त्यसको आधारमा मूल्याङ्कन गर्दाखेरि उपयुक्त हुन्छ। त्यसमा चाहिँ पहिलो कुरा चाहिँ हाम्रो नयाँ र पुरानो दल भन्ने जुन भाष्य छ, वास्तवमा त्यो भाष्य नै चाहिँ राजनीतिक दृष्टिकोणले चाहिँ त्यति उचित भाष्य होइन। हो, नेतृत्व चाहिँ नयाँ र पुरानो हुनसक्छ, हामीले चाहिँ त्यहाँनिर विचार गर्नुपर्ने चाहिँ पक्कै पनि हुन्छ। नेतृत्वमा चाहिँ नयाँ नेतृत्व भनेको चाहिँ दल पुरानो भए पनि नेतृत्व नयाँ हुनसक्छ, दल नयाँ भएपछि नेतृत्व स्वतः नै चाहिँ नयाँ हुनसक्छ। त्यसले गर्दाखेरि नेतृत्व चाहिँ नयाँ र पुरानो हुनसक्छ। आजको चाहिँ वास्तवमा चाहिँ नेपाली समाजमा चाहिँ एउटा बहस अथवा आजको नेपालको पोलिटिकल चाहिँ जुन स्पेक्ट्रम छ त्यसमा एउटा बहस के हो त भन्दाखेरि नेतृत्व कस्तो हो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ टड्कारो रूपमा चाहिँ आइरहेको छ। र त्यो नेतृत्वको लागि नै चाहिँ के हो त भन्दाखेरि दलहरूले चाहिँ भोलि चाहिँ हाम्रो इलेक्सन हुँदैछ 21 गते भनेपछि चाहिँ त्यो इलेक्सनमा चाहिँ हाम्रो दल भोलि विजयी भयो भने हाम्रो प्रधानमन्त्री चाहिँ यो हुनेछ भनेर पहिले नै प्री पोल चाहिँ प्रधानमन्त्री चाहिँ डिक्लेयर गर्ने चाहिँ खासमा चाहिँ यो वेस्टमिनिस्टर मोडलमा चाहिँ होइन, तर चाहिँ पछि चाहिँ केही अभ्यासहरू चाहिँ भएको पक्कै पनि देखिन्छ। जस्तो बेलायतमा चाहिँ यो चाहिँ प्रधानमन्त्री हुन्छ भनेर चाहिँ त्यहाँको चाहे लेबर पार्टी होस् त्यो तिनीहरू जाँदैनन् के, उनीहरू के गर्छ भन्दाखेरि संसदमा आफ्नो प्रतिनिधि चुन्नको लागि प्रतिनिधि सभाका सदस्यहरूलाई चाहिँ कन्टेस्ट गराएको हुन्छ। प्रतिनिधि सभाबाट जसले मेजोरिटी लिएर आउँछ र त्यसको संसदीय दल अथवा निर्वाचितहरू फेरि चाहिँ संसदीय दलको निर्वाचित गरेर चाहिँ प्रधानमन्त्री बनाउने जुन वेस्टमिनिस्टर मोडल हो, पछिल्लो समयमा भारतमा चाहिँ जुन नरेन्द्र मोदीले चाहिँ एज ए प्राइम मिनिस्टरको क्यान्डिडेट नै घोषणा गरेर त्यो दलले घोषणा गरेर नै नेता घोषणा गरेर चाहिँ जसरी चुनावमा गए त्यसको चाहिँ एउटा प्रभाव चाहिँ हामी गाउँमा चाहिँ देखिएको हो। र त्योभन्दा अगाडि चाहिँ अघि एसके सरले नै भन्नुभयो 56 सालमा पनि त्यो के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसले नै एज ए चाहिँ क्यान्डिडेटको रूपमा चाहिँ लिएर आएको। त्यसले गर्दाखेरि मैले एउटा कुरा चाहिँ के क्लियरली चाहिँ यहाँहरूलाई भने भन्दाखेरि दल नयाँ पुरानो भन्दा पनि नेतृत्व नयाँ र पुरानो हो। आज चाहिँ जुन प्रधानमन्त्रीका उम्मेदवारहरू विशेष गरेर चाहिँ 5जना भनेर एसके सरले भन्नुभयो, मूलभूत रूपमा चाहिँ 3जना नै हो। 3जना भनिसकेपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन्द्र शाह, नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ गगन कुमार थापा र त्यसपछि गएर नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली, यो तीनवटा चाहिँ एज ए चाहिँ प्राइम मिनिस्टरको कन्टेस्टको रूपमा चाहिँ उहाँहरू आउनु भएको छ। अब यसमा पनि अब साँगुरिएर भन्नुपर्ने हुन्छ, त्यसमा पनि दुईटाको चाहिँ कन्टेस्ट हुन्छ। एउटा चाहिँ बालेन्द्र शाह र केपी ओली मध्ये एकजना मात्रै संसदमा आउनुहुनेछ। त्यसकारण चाहिँ उहाँहरू दुईजनामा एकजना मात्रै हो प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको हकमा भोलि संसदमा आइसकेपछि भने गगन थापा चाहिँ भोलि त्यहाँबाट जितेर आउँदै गर्दाखेरिमा चाहिँ अर्को हुने हो। त्यसले गर्दाखेरि यो चाहिँ नयाँ र पुरानोको चाहिँ जुन भाष्य छ, जुन नेतृत्व छ, यसमा हेर्दै गर्दाखेरिमा चाहिँ सम्भवतः आज प्रतिनिधि सभाकै चुनावमा झापा 5मा चाहिँ दुईवटा, एकजना चाहिँ आफूलाई चाहिँ नयाँ क्लेम गर्नुभएको छ, अर्को चाहिँ के हो भन्दाखेरि परम्परागत राजनीतिक दलको चाहिँ एज ए चाहिँ लिडरको रूपमा चाहिँ क्लेम गर्नुभएको छ भने उहाँहरू दुईजनाको चाहिँ कन्टेस्ट हेर्दै गर्दाखेरिमा म पनि चाहिँ एसके सरको चाहिँ बोलीमा के सहमति राख्न चाहन्छु भन्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अलरेडी टेस्टेड हो। उहाँले झन्डै कम्युनिस्ट गठबन्धनमा पनि झन्डै 2/3 बहुमत पाउनु भएको थियो। त्यसको कति सदुपयोग भयो त्यो चाहिँ इतिहासले नै मूल्याङ्कन गर्नेछ, यहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ भने पछिल्लो समयमा पनि झन्डै 2/3 नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ जुन सरकार बनेको थियो, त्यो 2/3 सरकार थियो, झन्डै चाहिँ 1.25 वर्ष जति चाहिँ चल्यो, त्यसपछि जेनजी मुभमेन्ट पछि गयो। भनेपछि चाहिँ अब उहाँको बारेमा हामीले त्यति धेरै चर्चा गरिरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि आजको चाहिँ जुन चुनावी चाहिँ दौरान छ, यो चुनावी दौरानमा जसरी चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा एउटा चाहिँ राष्ट्रिय पार्टीको अध्यक्ष र आफ्नो निर्वाचन क्षेत्रमा मात्रै उहाँ जसरी सीमित हुनु परेको छ, त्यस्तो परिस्थितिमा चाहिँ पक्कै पनि चाहिँ कति डिफेन्सिभ हुनुहुन्छ, कति चाहिँ उहाँलाई चाहिँ अप्ठ्याराहरू छन्, त्यो उहाँको पाटो भएकोले चाहिँ उहाँको बारेमा चाहिँ थप हामीले चाहिँ कमेन्ट गरिरहनु जरुरी छैन। अब बाँकी रह्यो दुईजनाको हकमा प्रश्न चाहिँ यो के हो त भन्दाखेरि मैले चाहिँ केही आधारहरू चाहिँ बनाउने गरेको छु। जस्तो चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको के हो त भन्दाखेरि हामीले 23 र 24 गतेको जुन भदौ 23 र 24 गतेको चाहिँ जुन घटना छ त्यो घटनालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ किनभने त्यही कारणले गर्दाखेरि 2084मा हुने निर्वाचन 2082मा चाहिँ सरेको छ। त्यसकारण चाहिँ यो एउटा नियमित निर्वाचन होइन, यो एउटा चाहिँ सामान्य प्रक्रिया अनुसारको भइरहेको निर्वाचन चाहिँ होइन। त्यसले गर्दाखेरि विशिष्ट परिस्थितिमा भएको निर्वाचनको कारणले गर्दाखेरि यसका केही विशिष्ट पक्षहरू पनि छन्। त्यो विशिष्ट पक्षहरूमा चाहिँ हामीले एक दुईवटा चाहिँ जुन अहिले बाहिर पब्लिक चाहिँ न्यारेटिभ्समा आएका कुराहरूलाई चाहिँ हामीले मनन गर्नै पर्ने हुन्छ कि 23 गतेको चाहिँ घटना त्यो कति दुःखद छ। हाम्रा चाहिँ कलिला भाइ बहिनीहरूको चाहिँ जुन खालको चाहिँ नृशंस हत्या भयो, वास्तवमा चाहिँ त्यसले चाहिँ आम चाहिँ जनमानसले जुन खालको पीडाबोध गराइरहेको छ भने 24 गतेको घटनाले हाम्रो चाहिँ घर परिवार, हाम्रो एउटा परिवारको सदस्य मात्रै होइन कि राष्ट्रको अस्मिता नै लुटिएको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि यो दुईवटा चाहिँ जुन घटना छन्, यो दुईवटा चाहिँ घटनामा वास्तवमा चाहिँ हामीलाई 24 गतेपछि चाहिँ के कुरा महसुस भयो त भन्दाखेरि चाहिँ यो वास्तवमा चाहिँ हाम्रो त राज्य भन्ने नै केही रहन्छ नि त।